नेपाली फिल्मको तीखो समीक्षा गरेर आफ्नो अलग परिचय बनाएका दिपेन्द्र लामा केही वर्ष यता फिल्म निर्देशन गर्न व्यस्त रहेका छन्। फिल्मको क्याप्टेनसिपको जिम्मेवारी सम्हाल्न थालेपछि उनले शब्द मार्फत फिल्मको राम्रो र नराम्रो पक्ष केलाउन लगभग छाडेका छन्। उनी अब पूर्ण रूपमा फिल्म निर्देशनमा समाहित हुने सोचमा छन्। उनी निर्देशित पछिल्लो फिल्म छमाया छपकै हो। प्रदर्शनको 51 दिन मनाउन सफल भएको यो फिल्ममा उनको निर्देशकीय कौशलको निकै प्रशंसा भएको थियो। साथै उनी निर्देशित यो दोस्रो हिट फिल्म पनि हो। घामपानीबाट फिल्म निर्देशनमा डेब्यू गरेका उनले फिल्म गोपीको पनि निर्देशन गरेका थिए। छमाया छपकै भने यस वर्षको सबैभन्दा धेरै कमाउने फिल्म बनेको छ। अब उनी चौथो फिल्मको तयारीमा रहेका छन्। नाम गोप्य राखिएको फिल्मको लिड रोलमा अभिनेता दायाङ राईसँग उनको मौखिक सहमति भइसकेको छ। यसअघि घामपानीमा दुई बीच सहकार्य भएको थियो। अभिनेता राई अहिले लेखक उपेन्द्र सुब्बाको डेब्यू निर्देशित फिल्ममा व्यस्त रहेका छन्। यसको छायाङ्कन भ्याएपछि उनले दिपेन्द्रको फिल्मलाई समय निकाल्ने बताइएको छ। प्राप्त जानकारी अनुसार निर्देशक लामा आफ्नो नयाँ प्रोजेक्टमा दायाङसँगै अभिनेता विपिन कार्कीलाई पनि लिने कसरतमा रहेका छन्। यसअघि विपिन र दिपेन्द्र बीच फिल्म गोपीमा सहकार्य भएको थियो। विपिनसँग निर्देशक लामाको फिल्मको विषयमा केही पटक कुराकानी भइसकेको छ, तर कागजी सम्झौता भने भएको छैन। निर्देशक लामा स्वयं यो कुरा स्वीकार गर्छन्। एक भेटमा उनले भने, दायाङ राई र विपिन कार्कीसँग फिल्मको विषयमा कुरा भएको सत्य कुरा हो, तर दुवैसँग कागजी सम्झौता भने भएको छैन। अहिले स्क्रिप्टमा काम भइरहेको छ। दायाङ राई र विपिनले यसअघि लुट्टु, जात्रे जात्रा, छड्केमा सँगै काम गरिसकेका छन्। रियल लाइफ जोडी अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र माइकल अधिकारीको निर्माण घोषणा भएको छ। गोपीकृष्ण मुभिजले निर्माण गर्ने चलचित्र सरोगेसीको कथामा आधारित हुनेछ। चलचित्रको निर्माण घोषणासँगै सांकेतिक पोस्टर पनि सार्वजनिक गरिएको छ। पोस्टरमा गर्भवती महिलाको पेट देखाइएको छ, जुन भाडामा उपलब्ध भएको उल्लेख गरिएको छ। चलचित्रमा रञ्जित रौनियारको लेखन तथा निर्देशन रहनेछ भने निरग पौडेलले निर्माण गर्नेछन्। उद्धव पौडेलको प्रस्तुति रहने चलचित्रमा सौगात र सृष्टि फाइनल भए पनि अन्य टिम भने फाइनल हुन भने बाँकी नै छन्। चलचित्रमा वरिष्ठ सङ्गीतकार समुचित बास्कोटाको सङ्गीत रहनेछ। चलचित्र जनवरी 10 देखि छायाङ्कनमा जानेछ भने चलचित्र झापा, इलाम, बिर्तामोड, दार्जिलिङ लगायतका स्थानहरूमा छायाङ्कन गरिनेछ। बलिउड अभिनेत्री कंगना रनावत पछिल्लो समय फरक फरक भूमिका निर्वाह गरिरहेकी छिन्। हालै उनी अभिनीत जयललिताको बायोपिक फिल्म थलैवाको ट्रेलर रिलिज भएको छ। अहिले कंगनाको अर्को फिल्म पंगाको फर्स्ट लुक सार्वजनिक भएको छ। यो फिल्मको निर्देशन अश्विनी अय्यर तिवारीले गरेकी हुन्। ऋचा चड्डा, नीना गुप्ता, जस्सी गिल, पंकज त्रिपाठीले पनि फिल्ममा अभिनय गरेका छन्। कंगनाको बहिनी रङ्गोलीले पंगाको फर्स्ट लुक सेयर गर्दै लेखेकी छन्, एक अभिनेत्रीका लागि सबैभन्दा ठुलो बेइज्जत त्यति बेला हुन्छ जति बेला आमाको भूमिकाका लागि अनुरोध गरिन्छ। तर मणिकर्णिकामा आमाको भूमिका सफल रूपमा निर्वाह गरेपछि उनी एकपटक फेरि आमाकै भूमिकामा देखिँदैछिन्। मूलधारी यी अभिनेत्री आफ्नो करियरको शिखरमा सगौरव आमाको रोल गरिरहेकी छिन्। चलचित्र जनवरी 24, 2020बाट प्रदर्शनमा आउनेछ।